यतिखेर म यो ढाबामा छु। यो दृश्य तपाईले देख्न सक्नुहुन्छ, यहाँ रोपाइको काम भइरहेको छ। सम्पूर्णमा नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आस्तिक आवाजमा। र म यतिखेर सुर्खेतको लेकपर्सादेखि थोरै माथिर यो ढाबा भन्ने गाउँ छ, उक्त गाउँमा म आइपुगेको छु, जहाँ यतिखेर रोपाइको समय छ, असारको समय होइन, असार महिना पानी परिरहने। यतिखेर अब रोपाइमा मान्छेहरू यहाँ व्यस्त हुनुहुन्छ र म यो खेतमा एकदमै रमाइलो मानेर चाहिँ यो खेतमा आइपुगेको छु। तपाईलाई म यहाँ रोपाइको काम हुन लागेको देखाउँछु। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ। यो देख्न सक्नुहुन्छ यहाँहरूले, रोपाइको काम भकाभक भइरहेको छ होइन। अगाडि म चाहिँ यहाँ मेरो अब यो ससुराली गाउँ पनि हो, ससुराली गाउँतिर आइपुगेको छु म चाहिँ। यो देख्न सक्नुहुन्छ, यो ढाबा हाम्रो अब मेरो मिसेसको पुरानो जन्मिएको ठाउँ होइन, सुर्खेतको। यो एकदम रमाइलो छ यो ठाउँ पनि, जोस गाउँ छ, रमाइलो छ, बाइकमा सजिलै आउन सकिन्छ। अब यहाँ रोपाइको काम भइरहेको छ। यस्तो छ आली। म चाहिँ चप्पल लगाएर हिँडेको छु, अब पानी परिरहन्छ नि त। र म अगाडि अगाडि बढिरहेको छु। यो ढिस्को छ नि, यो ढिस्को चाहिँ तपाईँको गहिरो छ होइन। यो देख्न सक्नुहुन्छ डाँडा काँडाहरू, अत्यन्तै मनमोहक दृश्य, हरियाली छ, रमाइलो छ। देख्न सक्नुहुन्छ। आली पनि अलि अप्ठ्यारो नै छ यो आली चाहिँ। म चाहिँ तपाईँको यो आली आली ढिकढिक हिँडिरहेको छु। गिलो छ माटो, थोरै मिस्टेक भयो भने रोपाइ गरे सरह हुन्छ। यो देख्न सक्नुहुन्छ यहाँहरूले चाहिँ। नमस्कार हजुर, आराम हुनुहुन्छ? रोपाइको चलिरहेछ माहौल।
कहिले हो आज?
हजुर, आएको त हिजो आएको हो, उता लेक पर्छ, चिन्नुभयो यसो।
कहिले हो आज?
अनि यहाँ आएको थियौँ कि हामी माथि आँप लिन, अनि यता खेततिर रमाइलो मानेर आइहालेँ म त।
ठिकै छ।
हजुर
आउनु त आउनु।
हजुर, कहिले हुन्छ आज खनेर भोलि लाउनुहुन्छ?
भोलि छ रोपाइ।
ए भोलि हुन्छ यहाँ, ठिक छ। हामी ढाबामा छौँ यतिखेर। दाइ नमस्कार, बुवा नमस्कार।
नमस्कार। कताबाट गएर त?
हजुर यतै हो,
कताबाट यसरी?
लेक पर्सा आएको थियौँ, अनि यसो यहाँ आँप लिन आएको थियौँ क्या माथि। अनि अब हजुर हो,
के भिडियो गराउँदै त होइन? ठिक छ, ठिक छ, आउनुभयो राम्रो भयो।
यहाँ बुवालाई हामी देख्न सक्छौँ, रोपाइको माहौल छ, एकदम मेहनत गरिरहनु भएको छ।
पानीको अभाव भएर
हजुर, यो पानी कहाँबाट ल्याउनुहुन्छ त बुवा? यो
माथि नजिकै छ यो त, तर सानो सानो पोखरी छ, त्यहीबाट।
यहाँ पोखरी होला है सायद। हजुर, कति दिन भयो नि यसरी लाग्नुभएको?
म त हिजोबाट सुरु गरेको छु, भोलिसम्म भ्याउने।
ए भोलि भ्याइन्छ। आमा खै त
आमा घरतिर गएको कि
घरतिर जानुभएको छ?
कहिले आउनुभएको?
हिजो आएको हामी चाहिँ।
छोरी पनि आएको छ।
हजुर,
यता त आइसक्यो त।
यहाँ माथि त आएको छैन।
एकैचोटि कहाँबाट
हजुर, सबै हजुरहरूको त होला बुवा यो।
ओहो, यस्तो छ यहाँ त। के गर्ने र भन्नु पऱ्यो।
ठिक छ, राम्रो छ नि है यो ठाउँ अत्यन्तै।
मान्छे बस्ने ठाउँ त ठिक हो, बस्ती पातलो हुन लागेर समस्या।
हजुर, तर अधिकांश यो वीरेन्द्रनगर उता सुर्खेतकालाई ढाबा भन्ने थाहा छैन नि।
ढाबो पनि मालरानीको ढाबो, यहाँको ढाबो, सबै ढाबो ढाबो भयो।
हजुर, यो ठाउँबारे जानकारी छैन।
सुर्खेतको पनि ढाब छ उता गरगरेतिर माथितिर
हजुर हजुर,
ढाब धेरै छ।
यता त धेरै रहेछ कि खेत, मान्छेको कमी। हाम्रो उतातिर त भरिसक्यो पुरै बस्ती।
हो, रोपाइँ भइसक्यो।
हजुर, रोपाइ पनि अब अहिले छँदै छैन कि, खेतै कम छ, खाली घडेरी
ए खेत बस्ती भरियो बरु।
बस्तीभरि। हजुर, हो, यही यो लगाउने होइन, यही रोप्ने चाहिँ। अब यसरी कुलो देख्न सक्छौँ हामी। अब खेतमा यसरी कुलो छोड्ने गरिन्छ अनि रोपाइ हुन्छ। हामीले कुलो देख्न सक्छौँ।
हजुर।
नि
हजुर, हामी छिमेकी।
छिमेकी सघाउन आउनु भएको?
हजुर, रोप्न आएको।
ए, गाउँमा त्यस्तै हो, रमाइलो, एउटालाई पर्दा अर्को आउने है। बिहानैबाट लाग्नु भयो?
बिहान बिउ छरिदियो, अहिले भर्खर भर्खर ल्याएको।
हजुर,